कपाल कोर्नु भयो। गीतै गाउन आएन त यार आज त, के हो? अस्ति त पुरै मुड चलेको थियो त, आज त मुडै चलेन त। हामी पनि भोलि बिहेमा जाने हो, बिहेको भोज खाए आउने हो होइन। ल अब साथीलाई के गिफ्ट लिएर गइदिने होला त फेरि? अब त्यो पनि किन्न बाँकी छ यार, केही भ्याएन यार, एक दिनमा त केही पनि नपुग्दो रहेछ यार। फेरि साथीले नि हिजो बेलुका फोन गरेको के, अब हिजो बेलुका फोन गरेर अब यसो अलिक दिन अगाडि भने भए पो है अलि राम्रो तरिकाले चाहिँ अब गिफ्टहरू हेर्नुहुन्थ्यो नि त। अब कम्बाइनमा गिफ्ट दिनु भन्दा नि अलिक पर्सनल्ली छुट्टै दियो भने अलिक छुट्टै हुन्छ नि त होइन। तर यार बाटो भनेको त रातिमा चाहिँ लाइटले यस्तो दामी देखाउँछ कि, घरको डेकोरेसन पनि लाइटिङहरूले यस्तो राम्रो देखाउँछ नि त। हेर्दा हेर्दै अब एकछिनमा म पोत्रे आइपुग्छु। वाट्सअप गाइज, हेलो गाइज होइन, के भन्नुपर्छ यार, मलाई त बोल्नै आउँदैन के। जोस् मलाई चाहिँ आज चाहिँ म धेरै खुसी छु कि, तर होइन किनभने फर्स्ट टाइम होइन म कोही साथीको बिहेमा चाहिँ यसरी के मनदेखि नै आफै इन्भल्भ भएर चाहिँ जान खोजिरहेको छु कि। मलाई यस्तो ओकेजन, बिहे, फङ्सन, पार्टीहरूमा चाहिँ जान अलि अप्ठ्यारो लागिरहेको हुन्छ कि आफैलाई होइन। तर जिउँदाको जन्ती मर्दाको मलामी भन्छ नि त होइन, त्यही भएर चाहिँ साथी इष्टमित्रहरूले बोलाउँदाखेरि जानुपर्छ कि है। यो त लाइफको त वान टाइम एक्सपिरियन्स हो नि त, फेरि फेरि बर्थडेमा त जान सकिन्छ होइन, फेरि फेरि बिहेमा जान सकिँदैन नि त होइन। त्यही भएर साथीहरू जिन्दगीमा चाहिँ मजा लिन चाहिँ नछुटाउनु क्या, मजा बिनाको जिन्दगी होइन त्यो जिन्दगी जिन्दगी होइन क्या। लाइफको हरेक सेकेन्डलाई चाहिँ जिउनुहोस् क्या, खुलेर जिउनुहोस् क्या, आफूले चाहेको गर्नुहोस् होइन। यो नै हो कि जिन्दगी भनेको। बाटोमा हिँड्दाखेरि चाहिँ जस अलिक केयरफुलै हुनु है, भावनामा नबहकिनु होइन। चिसो मौसम छ, अलि न्यानो भएर हिँड्नु, त्यही हो। जहाँ पाए त्यही ओभरटेक नगर्नु है, एकछिन रोकिँदैमा केही हुँदैन क्या, तर कहिलेकाहीँ हुनसक्छ है। यस्तो एकछिन रोकिँदाखेरि कहिलेकाहीँ त पछाडिबाट ठोकिदिन्छ नि त होइन, त्यो चाहिँ भाग्यको कुरा हो। Every day is not Sunday होइन। वा कति धेरै बत्ती बत्ती रहेछ त्यहाँ त, सेती खोला पारी त्यहाँ पक्कै पनि केही कन्स्ट्रक्सनको काम हुँदै होला होइन, त्यही भएर। आज मलाई यार त्यो रेस्टुरेन्टमा चाहिँ मलाई आज मोमो नै अर्डरमा दिएको रहेछ दिन त। के हो यहाँ पनि चेकिङ छ क्या? आज त मलाई लास्टै चेकिङमा पर्नु मन छ क्या, यस्तो पुरै फर्काएर उतै गएर ल ल ल समात्यो समात्यो। तर मलाई पुलिस ट्राफिकहरूको मन नपर्ने कुरा चाहिँ के हो भने होइन, कोही भाग्न खोज्छ नि होइन, भाग्नु त आफैमा नराम्रो हो होइन, भाग्नु हुँदैन होइन, तर केही कमजोरी छ त्यही भएर भागिन्छ नि त होइन। भाग्न त कमी कमजोरीले गर्दा हो नि त मान्छे भाग्ने। तर त्यसरी भाग्दाखेरि चाहिँ हुन्छ नि, कोही कोही त यार लट्ठी नै पुरै फालिदिन्छ क्या, पुरै मान्छेलाई मार्ने गरी हान्छ नि त, झटारो हान्छ नि त। त्यस्तो हान्नु भएन के। त्यस्तो गर्दाखेरि यार कति मान्छेहरू मरिरहेको हुन्छ नि त, एक्सिडेन्ट परिरहेको हुन्छ, बाइकहरू लडिरहेको हुन्छ होइन। त्यति साह्रो अति पनि गर्नु हुँदैन के। जो मान्छेले पनि सानो मान्छेलाई होइन, सानोहरूलाई हो कि हेप्ने, जति चाहिँ भन्नु होइन, सानोलाई चाहिँ हेप्छ हेप्छ क्या। त्यही भएर आफ्नो एउटा चाहिँ राम्रो भनौँ न, हामी अहिले जुन औकातमा छौँ नि त्योभन्दा पनि माथि उकास्ने चाहिँ कोसिस गर्नुहोस् के। यतिमा त तपाईँलाई त होइन, तपाईँको ड्याडी मम्मी र पुर्खाले पुर्याइदिएको हो नि त। के गर्नु, बाटो राम्रो छैन। सो त्यही भएर चाहिँ पुर्खाले पुर्याइदिएको भएपछि आफूले पनि केही गर्नु पऱ्यो नि त, केही थप्नु पऱ्यो नि त। बल्ल तपाईँको नेक्स्ट जेनेरेसनहरूले पनि होइन, ए मेरो ड्याडले नि यति चाहिँ गर्नुभएछ भन्ने हुन्छ नि त होइन। सो त्यही हो। अब यस्तो छ कि यहाँ फेरि यो तनहुँमा चाहिँ सबै ठाउँमा बाटो राम्रो, तर यो तपाईँको कोत्रेबाट चाहिँ लगभग लगभग दुलेगौडा नपुगिन्जेलसम्म चाहिँ बाटो खतमै छ कि। यहाँ चाहिँ के छ भने यहाँ चाहिँ त्यो गिट्टी बालुवा होइन ढुङ्गाहरूको चाहिँ अब सेतीबाट धेरै जसो सप्लाईहरू भइरहेको हुन्छ नि त। यहाँ अब ब्लक फ्याक्ट्री छ, कन्क्रिट फ्याक्ट्री छ होइन नि त, प्रिकास्टहरू पनि बन्छ ऊ त्यहाँ अगाडि। त्यही भएर चाहिँ अलिकति यतातिर चाहिँ धेरै अब हेभी लोड गाडीहरू गुड्छ नि त, त्यही भएर चाहिँ यो ठाउँमा अलिक गाह्रो छ कि। यो ठाउँमा चाहिँ रोडहरू चाहिँ छिटो छिटो बिग्रिन्छ। अब यहाँ त हुन त अब आरसिसी कन्क्रिटै गरेर ढलानै गरेर स्ल्याबै ढलान गरेर चाहिँ गर्नुपर्ने थियो यो बाटोमा है। तर के गर्नु, गर्दैन, मेन्टेनेन्स पनि छैन, जहिले खाल्टाखुल्टी खाल्टाखुल्टी है, उफ्रियाछ उफ्रियाछ। सो गाइज कमेन्टमा चाहिँ यसो आफू तपाईँहरू कहाँ कहाँबाट चाहिँ मेरो भिडियो हेर्दै हुनुहुन्छ होइन, आफ्नो आफ्नो लोकेसन लेखिदिनु होला है, लोकेसन लेखिदिनु होला होइन। म सबैको चाहिँ कमेन्ट रिप्लाई गर्छु नि फेरि, म त धेरै बोलिराख्ने मान्छे हो होइन, मलाई त मजा लाग्छ कमेन्टहरू आयो भने। के हुन्छ भने मान्छे नर्मल्ली बोल्नु र यसरी के भ्लगमा बोल्नु फरक पर्छ नि त। नर्मल त जे नि बोल्न पायो, भ्लगमा त अब धेरै कुराको लिमिटेसन हुन्छ नि त। म भ्लगमा राम्रो कुराहरू बोल्यो भने मलाई घरमा गएर धेरै एडिट गर्नु पर्दैन नि त अडियोहरू होइन, अनि त्यही भएर सोचेर बोल्नुपर्छ क्या। ल गाइज अब अलि रात पनि पर्न थाल्यो है, अनि अब ब्याट्री पनि त्यति छैन। सो फाइनली म कोत्रे पनि कटेँ। अब मेरो जर्नी भनेको चाहिँ दमौलीसम्म हो है। अब अहिले चाहिँ अफ गर्नु पऱ्यो अब है। सो फाइनली मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला है, भिडियोजहरू चाहिँ हेरिदिनु होला, फुल हेरिदिनु होला है। अनि साथीहरू मन पऱ्यो भने साथीहरूलाई पनि सेयर गरिदिनु होला, जसले गर्दा मलाई पनि राम्रो होस् होइन, because I am creating all this content only for you होइन। मजा हुन्छ नि त। अब सबले आफ्नो लाइफको स्टोरिजहरू यसरी नै सेयर गऱ्यो भने हामी पनि हेर्छौँ नि होइन। साथीहरू यदि तपाईँहरू चाहिँ अब तपाईँहरूको पनि च्यानल छ भने होइन, मलाई कमेन्ट बक्समा चाहिँ लेखिदिनु कि म पनि यसो तपाईँहरूको बारेमा पनि होइन भिडियोमा चाहिँ मेन्सन गर्छु, कुराहरू राख्छु होइन। सो त्यो भयो भने के हुन्छ भने तपाईँहरूको च्यानल पनि ग्रो हुन्छ, मलाई पनि ग्रो हुन्छ होइन। के छ त होइन, हुर्किने त हो नि सबैसँगै होइन, सबैसँगै ग्रो हुने त हो नि। आप भी ग्रो हो जाओ, हम भी ग्रो हो जाएंगे होइन, उसके बाद में हम लोग बड़े बड़े भ्लगर हो जाएंगे नेपाल में। यार इन्डियाबाट चाहिँ भ्लगरहरू आएर कति भिडियो बनाएर जान्छ होइन, कति मिलियन भ्युजहरू लाइकहरू सेयरहरू लिएर जान्छ होइन, कमाउँछ नि त। सो why not अस के, हामी पनि केही गरौँ न, हामी पनि हाम्रोलाई सपोर्ट गरौँ न होइन। तपाईँ हामीले नगरे कसले गर्ने? अब हाम्रो भ्लग भनेको नेपाली बाहेक अरू कसले बुझ्छ भन्नु त। अब हामीले चाहिँ अब त्यो भनौँ न, हामीले चाहिँ अब बोलेको हरेक कुराको चाहिँ अब इङ्ग्लिसमा ट्रान्सलेट गरेर चाहिँ अब त्यहाँ राख्यो भने हो होइन, नत्र त कसैले सुन्दै सुन्दैन नि त, बुझ्दै बुझ्दैन नि त होइन। नेपाली त कहाँ बुझ्छ त नि होइन, हिन्दी भए त बुझ्थ्यो होइन, धेरै ठाउँमा बुझ्छ नि त हिन्दी त। इभन अब तपाईँको दुबई, कतार, मलेसिया, कता कता अब हेर्ने मान्छेहरू त छ नि त, वर्ल्ड वाइड छ नि त हिन्दी त। जस भनौँ न इङ्ग्लिस पछि त अब हिन्दी त धेरै ठाउँमा बुझ्छ नि त, नेपाली त बुझ्दैन। अब सो हामीले चाहिँ अब भिडियोहरू क्रिएट गर्दा पनि चाहिँ हामीले चाहिँ अब त्यो तल चाहिँ डिस्क्रिप्सन जसरी ठ्याक्क के भन्छ हौ त्यसलाई, सिसी आउँछ नि, सिसी चाहिँ अब हामीले टाइप गर्नुपर्छ नि त। त्यसले पनि लास्टै टाइम खान्छ कि फेरि यो लेख त्यो लेख होइन। अब हामीले जे इङ्ग्लिस जे अब भ्लगमा चाहिँ अब नेपालीमा बोलिरहेछ सबैलाई चाहिँ अब इङ्ग्लिसमा ट्रान्सलेट गर्नु पऱ्यो नि त होइन। अनि बल्ल बाहिरी मान्छेहरूले बुझ्छ नि त के बोलिरहेछ भनेर। त्यो क्लियर क्याप्सन कि खै के भन्छ थाहा छैन मलाई, बिर्सेँ। सो सपोर्ट गरिदिनु होला भन्न खोजेको मतलब चाहिँ प्लिज सपोर्ट। बाटो चाहिँ खतमै छ क्या तर यार, यस्तो बाटो चाहिँ यार अरूभन्दा नि यो बस ट्रकको अघि पछि परियो भने चाहिँ झन् कति छिटो कटोस् जस्तो हुन्छ क्या, झ्याउ लाग्दो बनाउँछ यार, ज्यान पनि उफार्छ। त्यति लामो बाटो गुड्दाखेरि चाहिँ ज्यान दुख्दैन होइन, यतिले चाहिँ ज्यान दुखाउँछ क्या। रातिको फाइदा एउटा के छ भने रातिमा राइड गर्दाखेरि अब ड्राइभ गर्दाखेरि होइन, त्यो उताबाट आउने गाडीको बाइकको होइन बत्तीले चाहिँ ठ्याक्क पहिले सङ्केत दिन्छ नि त होइन, थाहा हुन्छ नि त गाडी आउँदैछ भनेर। त्यो भएपछि अलिक सजिलो हुन्छ कि। डेमा चाहिँ थाहा हुँदैन नि त, डेमा चाहिँ हर्न हो होइन, रातिमा चाहिँ मेन भनेको लाइटै हो कि। सो हेर्दा हेर्दै जिन्दगीको आजको एउटा दिन पनि सकियो, अब रात पऱ्यो है। अब हामी एकछिनमा चाहिँ दुलेगौडा बजार आइपुग्छौँ होइन। दुलेगौडा पछि तपाईँको अब खैरेनी आउँछ, खैरेनी पछि तपाईँको अब के आउँछ, खर्पु आउँछ, खर्पु पछि जामुने, जामुने पछि गुनाजी, गुनाजी पछि दमौली। सो यसपालिको जाडो पनि हिउँदाखेरि गयो यार, न त मुस्ताङ गइयो न त के भन्छ त्यो ठाउँहरू, नेपालको चेरापुन्जी भनेर चिनिन्छ नि होइन, ठुलो ठाउँ, न त्यहाँ गइयो। एक्लै भएपछि त कहाँ जानु कहाँ जानु हुन्छ कि। बाटो चाहिँ चिप्लो नै चिप्लो हुन्छ कि, फेरि माटो छ होइन, माटोमाथि फेरि पानी बगेको छ, त्यसमाथि त अनि बाइकको टायर त स्किड गर्छ क्या, चिप्लिहाल्छ भने। सकभर तपाईँहरूलाई मैले चाहिँ अब ब्याट्री पनि खासै छैन होइन, सो दुलेगौडासम्म पुगौँ भनेको। त्यसमा चाहिँ यार पल्सर बाइकको एउटा डिफेक्ट चाहिँ मलाई के लाग्यो भने रातिमा चाहिँ होइन, रातिमा राइड गर्दाखेरि चाहिँ NS 200को त अब यो हेलोजन बल्ब छ नि त, यसमा एलइडी हुनुपर्ने के, यसले त धान्दै धान्दैन यार। अगाडिबाट भनौँ न उस्तै पऱ्यो एन्टर्क आउँछ नि, एन्टर्क स्कुटी छ नि टिभीएसको, त्यो आइदियो भने त्यसको लाइटले जितिदिन्छ यार, पुरै आँखा खाइदिन्छ भनेको के। यो बाइकको चाहिँ सबै कुरा राम्रो हो, तर त्यो चाहिँ होइन रातिमा चाहिँ अब त्यो चाहिँ ब्याड इफेक्ट नै हो कि। रातिमा भनेको मेन भनेको बल्ब त हो नि, बल्बले राम्रो काम गरेन भने त अब भिजिबिलिटी राम्रो भएन भने त सकिहाल्यो नि। यसरी पुरै आँखामा बत्ती बारिदिन्छ है, हाइबिम गरिदिन्छ, के गर्नु। सो गाइस हेर्दा हेर्दै हामी दुलेगौडा बजार आइपुग्यो है। यही हो तपाईँको दुलेगौडा बजार। So everyone, now it's time to wrap up. So thanks for watching everyone है। अब यता अँध्यारो छ, अँध्यारोमा त अब खासै केही पनि देख्दैन होइन, त्यो भएपछि अब चाहिँ भिडियो अफ गरेकै बेस्ट।